चाहिँ सरकारी स्कुलमा त्यसमध्ये 85%ले बिचमै छोडिदिन्छ, पढ्न आफ्नो अध्ययन पुरा गर्न सक्दैन र 72% विद्यार्थीहरू चाहिँ फाइनलमा फेल हुन्छ। समस्या ठुलो समस्या देखिएको छ। अनि यसै गरी हामीले विभिन्न स्कुलहरूमा जाँदाखेरि गरिरहेको सानो क्लिप छ, कृपया है।
अब विद्यालयमा कुन कुन शीर्षकमा कति कति शुल्क लिन्छ त्यो त मैले बताउन सक्दिनँ, किन भन्दा लेखा शाखाको मान्छेलाई मात्रै थाहा हुन्छ। विद्यालयमा वास्तवमा विद्यालयको आम्दानी खर्च के कति छ भन्ने कुरा जम्मै स्टाफलाई थाहा हुँदैन। त्यो प्राय हेडमास्टर, व्यवस्थापन समितिका सदस्यहरू, अध्यक्षहरू र लेखाको काम गर्ने मान्छेलाई मात्रै हुन्छ। तपाईँहरूले विद्यालयमा शुल्क तिर्दाखेरि रसिद नदिएको गुनासो आए, त्यो किन लिनु भएन? रसिद नदिइकन पैसा किन दिनुभयो? किन प्रश्न गर्न सक्नु भएन हाम्रो रसिद खै किन दिइन्न? मलाई जहाँसम्म लाग्छ रसिद नदिइकन पैसा उठाउनु त्यो कानुनभन्दा बाहिर कुरा हो। के शीर्षकको शीर्षक लेखेर शुल्क लिनु पर्यो, कुन शीर्षकमा के शुल्क हो, यो कुरा प्रश्न गर्नको लागि त प्रधानाध्यापक लेखाको काम गर्ने लेखापालले मात्रै स्पष्ट पार्न सक्छन्। म यसबारेमा अनभिज्ञ छु। शुल्क लिइन्छ यो मलाई थाहा छ, तर कुन शीर्षकमा किन लिइन्छ त्यो मैले भन्न सक्दिनँ। नगर्दै हिजो मैले गार्जेन बोलाएर बच्चाको डायरीमा साइन किन गरिदिनु भएन भन्दाखेरि उहाँहरूले हामीले गरेर के हुन्छ भनेर डायरीमा साइनसम्म गर्नुहुन्न। मैले नियम के लगाइदिएको छु, बिहान 2 घन्टा साँझ 2 घन्टा घरमा पढेको कापीमा लेखेर गार्जेनलाई साइन गराएर मोबाइल नम्बर गार्जेनको हालेर ल्याउनु भने विद्यार्थीले पढ्न त पढे तर गार्जेनले पढेको भनेर साइन गरिदिन्न। लेख्न जानेछ गार्जेनले। गार्जेनको जवाबदेहिता कति छ भन्ने कुरा त विद्यालयमा आएपछि अहिले केटीहरू चाहिँ यहीँ मेरो डलेको केटीको आमाले किताब च्यातिदिएर एउटाको झोला जलाइदिएर पढ्न जान पर्दैन भनेर त्यो वातावरण यहीँ बजारमा छ। र व्यवस्थापन समिति विद्यालयको प्रमुख विद्यालय कसरी सञ्चालन गर्ने, फिस कहाँ लगाउने भन्ने जिम्मेवारी तिनीहरूको हुन्छ। हामी टिचरहरूलाई वास्तवमा थाहा हुँदैन, हामी बोल्यो भने त्यहाँ नराम्रो हुन्छ। त्यो हजुरहरूले यो कार्यक्रम त अझ कसरी चलाउनु पर्ने भने विद्यालय व्यवस्थापन समिति अध्यक्ष, प्रधान अध्यापक र अनि यो अभिभावक सङ्घको अध्यक्ष, तिनीलाई राखेर यो सब यो जल्दो बल्दो समस्या हो।
हामीले लेटरै त्यो हिसाबले काटेका छौँ सर। हो, हामीले उहाँ सबैलाई बोलाएको एकदम।
म पनि यसको पक्षमा छु, तर यसको समाधान हुन्छ तिनै तीन तहबाट, प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र पिटिएको अध्यक्ष। किन भन्दा फिस तोक्दा के गर्दा बैठक बस्छ, कति बेला बैठक बस्यो हामीलाई थाहा हुँदैन, कति रुपियाँ निर्धारण गरियो हामीलाई थाहा हुँदैन। सर यत्रो फिस किन भन्दाखेरि तपाईँहरूलाई के थाहा छ? सिद्धो कुरा वास्तवमा हामीलाई थाहा पनि छैन। र अभिभावकको जिम्मेवारी भन्नुहुन्छ भने हाम्रो अभिभावकलाई त आफ्नो छोराछोरीप्रति कुनै जिम्मेवारी नै छैन भनेर म ठोकुवा भन्छु। मेरो विद्यार्थी मैले यहाँ लिएर आउँछु, उसको अभिभावकले घरमा के के भन्यो मेरो विद्यार्थीले भनिदिन्छ। र अर्को कुरा, यो अहिले नानीले भन्यो पढाइ राम्रो हुँदैन, के राम्रो हुँदैन। 105जना विद्यार्थी बसाल्नु पढाइ राम्रो हुन्छ? बोर्डिङको 15जना विद्यार्थी हामीलाई दिनुहोस् त, विद्यार्थी कस्ता बन्नुपर्छ हामी जानेछौँ, नजाने होइन। मैले कक्षा 7मा 105जनाको क्लास लिन्छु, 9मा त्यही हालत छ, 10मा त्यही हालत छ, 6मा त्यही हालत छ। टिचर छैन, अहिलेसम्म टिचर छैन, टिचर राख्ने प्रोसेस गरिन्न भनेपछि विद्यालयमा पढाइ कसरी हुन्छ? र अर्को कुरा, यो तपाईँहरूको अभिभावकले उठाउनु पर्ने आवाज हो, भाइहरूले उठाउनु पर्ने आवाज हो। पढाइ हुँदैन भने त्यो विषय शिक्षक को हो त्यसले जवाबदेही हुनुपर्छ। उसको विषयमा विद्यार्थी कति पास हुनुपर्ने त्यो काम उसले गर्नुपर्छ। यसको टिचरहरूलाई घचघचाउने, टिचरहरूलाई सजग गराउने काम कसको त? व्यवस्थापन समिति, पिटिएले गर्ने काम हो। खै आजसम्म पिटिएको कार्यक्रम पनि हामीले देखेका छैनौँ। पिटिएको जिम्मेवारी के हो भन्ने कुरा पिटिएलाई नै थाहा छैन। व्यवस्थापन समितिको काम के हो त्यो व्यवस्थापन समितिलाई पनि थाहा छैन। गठन त हुन्छन्, गठन हुँदाखेरि धेरै चलखेल हुन्छ, चुनावभन्दा पनि बढ्ता हुन्छ, तर काम केही पनि हुँदैन। र यो जुन कार्यक्रम ल्याउनु भयो बडा सान्दर्भिक छ। हाम्रो विद्यालयको अवस्था नाजुक छ, यो म स्वीकार्छु। त्यसका विभिन्न कारणहरू छन्।
ती कारक तत्त्वहरूलाई केलाएर बाहिर निकाल्नु पर्यो र समाधानतिर जानु पर्यो। धन्यवाद।
शिक्षा र युवा रोजगारका लागि राज्यको लगायत विषय एकछिन अन्तरक्रिया कार्यक्रम जो यो यस क्षेत्रमा राजापुर नगरपालिकाभित्र रहेका जो युवा सञ्जालका भाइ बहिनीहरूले राख्नुभयो, एकदम सराहनीय कुरा पनि हो।
यो अहिलेको टपिक चाहिँ दाइ हाम्रो
र यो सहयोग गर्ने एक्सन एन्ड नेपाल र अमया महिला जागरण समाजलाई म धन्यवाद दिन चाहन्छु। यो युवा भाइ बहिनीहरूसँग त्यस्तो कोष हुँदैन, यसलाई सहयोग गर्नुभएको छ, पुनः धेरै धन्यवाद। जसरी अहिले आदरणीय गुरुले भन्नुभयो, यो कार्यक्रम हामीले राख्यौँ, यो कार्यक्रम कसरी फलदायी हुन्छ त? यहाँ प्रत्येक तपाईँको जो राजापुर नगरपालिकाभित्रका जति पनि प्रधानाध्यापकहरू हुनुहुन्थ्यो उहाँहरूलाई यहाँ उपस्थित गर्नुपर्ने, के अरे यो विविसका अध्यक्षहरूलाई यहाँ उपस्थित गराउनु पर्ने, राजापुर नगरपालिकाका जनप्रतिनिधिहरूलाई उपस्थित गर्नुपर्ने र स्कुलको विद्यालयका अध्यक्ष प्लस प्रवले आफ्ना कुराहरू राख्नुहुन्थ्यो, जनप्रतिनिधिले पनि केही जवाबहरू दिनुहुन्थ्यो। तर यो दिने कुराहरू जवाब कसले दिन्छ त यहाँ?
दाइ एउटा
त्यसकारण पनि यो निःशुल्क शिक्षा कुरा आयो हो, यो फीले गर्दा पनि यहाँका जति पनि निजी विद्यालयहरू छन् फस्टाएका छन्।
दिएको छैन, प्रश्नकर्ता मात्रै छ।
अहिले गुरुले भन्नुभयो, सरले हो, यहाँ विद्यालयहरूको छ, लापरवाही पनि छ। पहिला म एउटा उदाहरण दिन चाहन्छु, दिनेश झा हुँदाखेरि अमर शहीद बहुमुखी मावि उच्च मावि कस्तो थियो, विद्यार्थीमा अनुशासन कति थियो, शिक्षकहरूमा लगनशीलता कति थियो, हामी सबैलाई थाहा छ। तर यसमा अभिभावकको अध्यक्ष बनाउँछौँ हामीले। अहिले परिपाटी कस्तो आयो, व्यवस्था कस्तो आयो, राजनीतिकरण हुन थाल्यो। यसले गर्दा पनि विद्यालयमा पठन पाठनमा धराशायी भइरहेको छ। राजनीतिकरण हुन्छ, त्यहाँ के भन्छन्, त्यहाँ मान्ने हो भने एउटा माविमा को के भन्छन् त्यहाँको प्रधानाध्यापक या त्यहाँका गुरुहरू कमीमा डिग्री गरेको हुन्छ। हामी के गर्छौँ, अभिभावक औँठा छापलाई पठाउँछौँ त्यहाँ। कहाँबाट के भन्छन् यो पढाइमा गुणस्तर हुन्छ त? एउटा औँठा छाप विद्यालय के भन्छ व्यवस्थापन समितिको अध्यक्षले कसरी त्यहाँको सरहरूलाई के भन्छ निर्देशन दिन सक्छ त? यो पनि एउटा प्रश्नवाचक चिन्ह छ। अघि भन्नुभयो के चुनावका बेला मात्रै जनप्रतिनिधि चाहिने हो? यो एउटा नगरभित्रका युवा के भन्छन् युवा सञ्जाल भाइ उसका भाइ बहिनीहरूले यो कार्यक्रम राख्नुभयो।
कार्यान्वयन गर्नलाई ती सरहरू के अरे अब किन गर्ने त? त्यो सरहरूको पनि व्यवस्थापन गर्नलाई त हाम्रो स्थानीय सरकारको दायित्व हो नि त। प्रदेश सरकार, केन्द्र सरकार त्योभन्दा धेरै जिम्मेवारी त हाम्रो स्थानीय सरकारले दिएको छ। सबैभन्दा ठुलो जिम्मेवार व्यक्ति भनेको हाम्रो स्थानीय जनप्रतिनिधि हो। भनेपछि आज 3 नम्बरको मात्रै वडा सदस्य आउनुभएको छ, हाम्रो विनी सर पनि जानुभयो। भनेपछि हामीले कसरी लात हानिरहेछन् कि, त्यही भएर हामीले नै सजग हुनुपर्छ।